थोरै कुरामा निकै खुसी लाग्छ, किन भन्दा आजभन्दा 2-4 महिना अगाडि अघि धर्म सरले पनि कुरा उठाउनु भएको थियो, लायन्स क्लबको अन्तर्राष्ट्रिय सम्मेलन फुकुओकामा हुँदै गर्दाखेरि आदरणीय टङ्क दाईले बाजा बजाउनु पर्यो भन्नुभयो। र हामी चाहिँ म मेरो कन्ट्याक्टमा जति रहनु भएको थियो उहाँहरूलाई 4-5 जना साथीहरू, हाम्रो आदरणीय भरत गौतम दाई, त्यसै गरी हाम्रो बद्री पौडेल दाई, अनि हाम्रो विक्रम कोइरालाजी, अनि हाम्रो माधव भाइ, जति थियौँ हामी बाजा बोकेर लायन्स क्लबको सम्मेलनमा पुगेका थियौँ। र मलाई त्यतिखेर लाग्यो नेपालबाट यति धेरै मान्छेहरू आएको बेलामा फुकुओका सुतेको थियो। त्यतिखेर फुकुओकामा भएका नेपालीहरू सबै सुतेको बेलामा नेपालबाट प्रतिनिधिहरू आएर जापानकै फुकुओकामा सम्मेलन भइरहेको थियो। त्यो अवस्थामा यहाँका फुकुओका वासीहरू पनि अझ सँगै मिसिएर सँगै गरेको भए कस्तो हुन्थ्यो भनेर त्यतिखेर मलाई एकदम मनमा लागेको थियो। आज हाम्रा साथीहरू सबै अग्रजहरू मिलेर आज लायन्स क्लबको गठन गर्नुभएको छ। त्यतिखेर आदरणीय हाम्रो रबिन दाईसँग पञ्चेबाजामा खुब नाचियो, त्यतिखेर उहाँ पनि उपस्थित थियो, मैले याद गरिरहेको थिएँ। आशा छ आगामी यस्ता सम्मेलनहरूमा पक्कै पनि फुकुओका सुत्ने छैन र सँगै अझ रमाइलो रूपले त्यस्ता कार्यक्रमहरू हुनेछ भन्ने आशा र आजको यस कार्य समितिलाई हार्दिक बधाई भन्न चाहन्छु। विशेष हामी जहाँ पनि स्टेजमा गीत गाउनका लागि उभिने गर्छौँ हामी दाजुभाइ, यो बोल्ने अवसरहरू मिल्दैन। आज थोरै अवसर चोरेर बोल्ने प्रयत्न गरेँ अनि स्वास्थ्यले पनि त्यति साथ दिएको छैन हामीलाई, अलिकति गाह्रो गाह्रो भइरहेको छ। र एउटा सुन्ने गीत गाउँछौँ, एउटा थोरै सुन्ने गीत एउटा सानो सुनाउँछौँ, त्यसपछि नाच्ने गीत थोरै गाएर आज लगभग समय पनि सकिएको हुनाले अब हामीले रेकर्ड गरिसकेका छौँ, तर बजारमा आउन बाँकी एउटा बाबाको गीत हामीले बनाएका छौँ दाजुभाइले। सबैले अरू अरूका धेरैका गीतहरू गाए, बाबाको गीत पनि हामीले गाउनुपर्छ भन्ने हिसाबले एउटा गीत बनाएका थियौँ। त्यसको अन्तिम टुक्का छ, अन्तिम टुक्काको रूपमा सुरुकै टुक्का हामी यहाँलाई सुनाउँछौँ।
स्वरले भने अलिकति साथ दिएन, किनभने यो एकदम रुवाले गर्दाखेरि दुइटैलाई उस्तै भएको छ, फेरि दुइटैलाई रुवा लागेको छ। त्यसले गर्दाखेरि कता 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 नाक बजिरहेको छ, त्यसले गर्दाखेरि मिलाएर सुन्दैन होला। हजुर, खै एउटा लगाएछ अर्कोलाई लगाइहाल्ने त्यस्तो भएको छ अहिले चाहिँ। सबै भन्नुपर्ने कुराहरू दाइले सबै भनिसक्नु भएको छ, सबैलाई हार्दिक सम्मान छ र यो लायन्स क्लबको सफलताको शुभकामना व्यक्त गर्दै एउटा टुक्का बाबाको गीत गाउँ है त। हे पैसा चाहिए लुगा चाहिए सताइदिए भयो, एकोहोरो आफ्नो इच्छा बताइदिए भयो, सोचिएन कहिल्यै पनि कसरी घर चल्छ, बाउले दुःख गरे मात्रै घरमा चुलो बल्छ, म त भन्छु एउटा कुरा आउन बाँकी छ, धेरै गाइयो अरूको गीत बाबाको गीत गाउन बाँकी छ, म त भन्छु एउटा कुरा आउन बाँकी छ, धेरै गाइयो अरूको गीत बाबाको गीत गाउन बाँकी छ।
थोरै स्वरले पनि साथ दिएन। यसमा लय शब्द मैले सिर्जना गरेको छु भने स्वर भाइको रहनेछ, हाम्रो संयुक्त गीत रहनेछ यो। केही समयपछि हामीले यहाँहरूलाई प्रस्तुत गर्नेछौँ फोटो भिडियो सहित।
र अहिले भने पञ्चे बाजा मैले जहाँ मेरो एकदमै मन पराएको गीत यो बिहेमा नौमध्ये जहाँ जहाँ जाने गाउने गर्छु, अहिले पनि त्यो गीत बजाइदिनु होला।
ताली बजाएर नाचौँ है अब अन्तिम हो। यो उठेपछि त हाम्रो टङ्क दाइ निकै राम्रो नाच्नुहुन्छ त।
टङ्क दाइ एकदमै मिठो नाच्नुहुन्छ, रविन दाइ पनि त्यसै नाच्नुहुन्छ।
है।
ए मेरो लगन जुरेछ कुन दिशामा,
अब यो अन्तिम हो, सबैले नाचेर साथ दिनु होला, सबै नाच्नु जति सबै साथीहरू। यो लास्ट हो। मेम्बरहरू सबैजना।
सबैजना उठेर नाचिदिनु होला।
थियो र पढ्ने र कमाउने, अनि बल्ल घरबार जमाउने, बढ्दो छ गति। पढ्ने र कमाउने, अनि बल्ल घरबार जमाउने, बढ्दो छ गति। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। बजाउनलाई बिहेमा नौमती। भयो उमेर दिन वर्ष गन्दैमा, नेपाल फर्की बे गर्छु भन्दैमा, बढ्दो छ गति। दिन वर्ष गन्दैमा, नेपाल फर्की बे गर्छु भन्दैमा, बढ्दो छ गति। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। बजाउनलाई बिहेमा नौमती। हे रामे श्यामे हरिको बे भयो, मेरो मात्रै के भयो, के भयो, बढ्दो छ गति। हरिको बे भयो, मेरो मात्रै के भयो, के भयो, बढ्दो छ गति। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। मलाई रहर लागिसक्यो अति, बजाउनलाई बिहेमा नौमती। बजाउनलाई बिहेमा नौमती। हस्, धेरै धेरै धन्यवाद।
फेरि फेरि